नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। समाचार सुरु गरौं मुख्य मुख्य खबरबाट। नेपालमा सोमबार 899 जना कोरोना भाइरस संक्रमित थपिए। कुल संक्रमितको संख्या 39,460 पुग्यो। धरानभित्र ब्रोइलर कुखुरा आपूर्ति गर्ने व्यवसायीलाई धरान उपमहानगरले 3 शर्त, ब्रोइलर कुखुराको स्वास्थ्य परीक्षण, ल्याउने व्यवसायीहरूको PCR परीक्षण र कुखुरा ल्याइएको क्षेत्रबाट अनिवार्य प्रमाण सहितको बिल ल्याउनु पर्ने नियम। धरान बीच भालुढुङ्गा सामुदायिक वन क्षेत्रको काँचो सखुवाको रुख कटान भएको विषयमा वन कार्यालयद्वारा स्थलगत निरीक्षण, अब अनुसन्धान थालिने। धनकुटामा सोमबारबाट निषेधाज्ञा कडाइका साथ लागू, हिँडडुल गर्न र सवारी चलाउन बन्देज। धरान 13मा करिब 50 वर्षीय एक पुरुष झुन्डिएको अवस्थामा फेला। वडाध्यक्ष नेत्र काफ्लेका अनुसार टेलर्स व्यवसायी बुद्धिमान सुन्दास झुन्डिएको अवस्थामा भेटिएको भनाई। र धरान 19को किरातेश्वर माविले आफ्ना 50 जना विद्यार्थीहरूलाई मोबाइल प्रदान। अब समाचार विस्तारमा। नेपालमा सोमबार 899 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 596 पुरुष र 303 महिलासहित 899 जना संक्रमित थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। देशभरि संक्रमितको संख्या 39,460 पुगेको छ, जसमा 21,410 निको भएर घर फर्किएका छन्। गौतमका अनुसार देशभर सक्रिय संक्रमितको संख्या 17,822 छ। यसमध्ये 7,121 जना होम आइसोलेसनमा छन् भने 10,701 जना संस्थागत आइसोलेसनमा छन्। पछिल्लो 24 घण्टामा 588 जना निको भएका छन्। त्यस्तै प्रदेश 1मा 56 जना कोरोना संक्रमित थपिएका छन्। सुनसरीमा 26 जना संक्रमित थपिँदा मोरङमा 17, सङ्खुवासभामा 9 र झापामा 4 जना संक्रमित थपिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। सुनसरीको धरानमा 8 जना नयाँ संक्रमित फेला परेका छन्। प्रदेश 1मा हालसम्म 1,589 जना कोरोना मुक्त भएका छन्। धरानभित्र ब्रोइलर कुखुरा आपूर्ति गर्ने व्यवसायीलाई धरान उपमहानगरले 3वटा अनिवार्य शर्त बनाएको छ। धरान भित्राइने ब्रोइलर कुखुराको स्वास्थ्य परीक्षण, ल्याउने व्यवसायीहरूको PCR परीक्षण र कुखुरा ल्याइएको क्षेत्रबाट अनिवार्य प्रमाणसहितको बिल ल्याउनुपर्ने बाध्यकारी नियम बनाएको हो। यो नियमले कुखुराको मासुको स्वच्छता साथै कोरोना भाइरस फैलिनबाट रोक्ने विश्वास गरिएको छ। धरान उपमहानगरको बजार अनुगमन समितिकी संयोजक एवं उपप्रमुख मन्जु भण्डारी सुवेदीको अध्यक्षतामा सोमबार मासु व्यवसायी, किसान, डिलर र उपमहानगरका पदाधिकारीबीच बसेको बैठकले यस्तो निर्णय गरेको हो। त्यस्तै मासुको मूल्य निर्धारण गर्नका लागि धरान उपमहानगरको मासु स्वास्थ्य शाखाका प्रमुख महेन्द्र पैकाराको संयोजकत्वमा 9 सदस्यीय समिति समेत गठन भएको छ। आजबाट धरानमा 320 रुपैयाँमा प्रति केजी भन्दा माथि कुखुराको मासु बिक्री गर्न नपाइने निर्णय गरिएको धरान उपमहानगरका बजार अनुगमन अधिकृत वेदप्रसाद सापकोटाले बताउनुभयो। धरान 20 भालढुङ्गा सामुदायिक वन क्षेत्रको काँचो सखुवाको रुख कटान भएको विषयमा वन कार्यालयले आज स्थलगत अनुगमन गरेको छ। सब डिभिजन वन कार्यालय विष्णुपादुकाको टोलीले स्थलगत अनुगमन गर्दै अनुसन्धान अगाडि बढाएको छ। वन समूहका अध्यक्ष बुद्धिमान तामाङका अनुसार शनिबार धरानका नगर प्रमुख तिलक राईको उपस्थितिमा रुख काटिएको छ, जसमा समूहका कोषाध्यक्ष भीम बस्नेत समेत संलग्न रहेको उहाँको आरोप छ। आज सब डिभिजन वन कार्यालयका प्रमुख राजेन्द्र प्रसाद यादव, पाँचकन्या सब डिभिजन वन कार्यालयका प्रमुख तथा रेन्जर ईश्वरी बास्तोला सहितको टोली गएर अध्ययन गरेको हो। करिब 200 क्युबिक फुट रहेको सखुवाको काठको 12 टुना बनाइएको अवस्थामा शनिबार गोठालाहरूले देखेपछि समूहका अध्यक्षलाई जानकारी गराएका थिए। बिहिबार मेयर राईले आफ्नी आमाको नाममा समूहलाई काठ चाहिएको भन्दै निवेदन दिनुभएको अध्यक्ष तामाङले बताउनुभयो। सोही अनुसार ढलापरा दिने तयारी भइरहेको बेला शनिबार 81 रुख कटान भएपछि वन कार्यालयले अनुसन्धान थालेको हो। यता मेयर राईले आफूलाई यसबारे केही जानकारी नभएको प्रतिक्रिया दिनुभएको थियो भने उहाँले आफूमाथि नचाहिँदो आरोप लगाइएको समेत बताउनु भएको छ। धनकुटामा सोमबारबाट निषेधाज्ञा कडाइका साथ लागू गरिएको छ। कोरोना भाइरसको संक्रमण फैलिन नदिनका लागि आइतबार राति 12 बजेदेखि 17 गते राति 12 बजेसम्म निषेधाज्ञा कडाई गरिने निर्णय भएको स्थानीय प्रशासनले जनाएको छ। निषेधाज्ञा अवधिभरि बजारमा हिँडुल गर्न र सवारी चलाउन बन्देज गरिएको छ। शनिबार धनकुटामा एकै दिन 19 जनामा कोरोना पुष्टि भएको थियो। कोरोनाको संक्रमण थप फैलिन नदिन निषेधाज्ञा कडाई गरिएको धनकुटाका प्रमुख जिल्ला अधिकारी केशव प्रसाद विमलीले जानकारी दिनुभयो। बैठकले बजार पसल खुल्ने समय परिवर्तन गरेको छ। अब बिहान 7 बजेदेखि 10 बजेसम्म खाद्यान्न लगायत अत्यावश्यक पसल मात्र खुला गर्ने निर्णय भएको प्रमुख जिल्ला अधिकारी विमलीले जानकारी दिनुभयो। यस्तै बैंक तथा वित्तीय संस्था र सरकारी कार्यालयहरूले सकेसम्म अनलाइन प्रणालीबाट काम गर्ने तथा अनलाइनबाट समन्वय सम्भव नहुने सरकारी कार्यालयका अत्यावश्यक काम 50% कर्मचारी उपस्थित भएर मात्र कार्यालयबाट गर्ने पनि निर्णय भएको छ। धरानतिरमा करिब 50 वर्षीय एक पुरुष झुन्डिएको अवस्थामा फेला परेका छन्। धरानतिरका वडाध्यक्ष नेत्र काफ्लेका अनुसार टेलर्स व्यवसाय गर्दै आएका बुद्धिमान सुन्दास कपडाको डोरीमा झुन्डिएको अवस्थामा फेला परेका हुन्। उनी लामो समयदेखि टेलर्स व्यवसाय गर्दै आएका थिए। उनको हातमा कागजको सानो चिरकटो फेला परेको छ, जसमा आफू आत्महत्या गर्न लागेको आशयको वाक्य लेखिएको भेटिएको प्रहरीले जनाएको छ। उनको एक श्रीमतीसहित एक छोरा र दुई छोरी रहेका छन्। प्रहरीले घटनाको अनुसन्धान गरिरहेको जनाएको छ। नेपाल प्रेस युनियन जिल्ला शाखाले कोरोना महामारीको बेला विभिन्न सञ्चार माध्यमहरूले श्रमजीवी पत्रकारलाई फुड बैंक मार्फत खाद्यान्न वितरण गर्न थालेको छ। पत्रकारकै मात्र कमाईबाट घर चलाइरहेका परिवारलाई समस्या भएपछि थोरै भए पनि राहत होस् भनेर फुड बैंक सुरु गरिएको प्रेस युनियन सुनसरी जिल्ला अध्यक्ष पवन अधिकारीले बताउनु भएको छ।
रोगले भन्दा भोकले मर्नुपर्ने अवस्था आइसक्यो अब नेपालमा। अब कतिपय अवस्थामा हामीले अरू अरू जिल्लामा सुनिरहेको छौँ, तर यो सुनसरी जिल्लामा पनि यस्तो अवस्था नआओस्। विभिन्न समयमा सञ्चार माध्यमहरूले कतिलाई बेतलबी बिदा दिएको छ, कतिलाई तलब दिएको छैन, कतिले आफ्नो सञ्चारका माध्यम नै बन्द गरिसकेको अवस्थामा ल म दिन सक्दिनँ भनेर हात उठाइरहेको अवस्थामा हामीले थोरै भए पनि उहाँहरूको पत्रकारको जुन एउटा घाउमा मलम लाउनको लागि चाहिँ यो फुड ब्याङ्क आयोजना गरेको हो। यो एक पत्रकारले अर्को पत्रकारलाई सहयोग गर्ने, यसमा कुनै पनि व्यापारीहरूले सहयोग गर्दैन। यस्तो श्रमजीवी वर्ग जो बिहान तपाईँको काम गर्छ अथवा महिना दिनसम्म समाचार लेखेर उसले महिना दिनभरि तलब पाउने अवस्था थियो हिजोको दिनमा भने आज त्यो पनि मरिरहेको अवस्था छ। तलब नपाइरहेको अवस्थामा हाम्रा साथीहरू समस्यामा परेका छन् भन्ने उद्देश्यले हामीले यो फुड ब्याङ्क आयोजना गरेका छौँ। यहाँ अहिले धेरैतिरबाट सुनसरी, मोरङ, झापा, उदयपुर, पाँचथरसम्मबाट हामीलाई धनकुटा, पाँचथर, धनकुटा एवं तपाईँको शङ्खसभाबाट पनि हामीलाई सहयोग आएको छ। यो सहयोगले चाहिँ हाम्रो अझै आत्मबल बढेर गएको छ। यो कारणले अब फुड ब्याङ्क हामीले सुरु गरेपछि कोही पनि पत्रकारहरूले भोकै बस्नुपर्ने अवस्था आउँदैन जस्तो लाग्छ मलाई।
रोगले भन्दा भोकले मर्ने अवस्था आएकाले एक पत्रकारले अर्को पत्रकारलाई सहयोग गर्ने अभियानले अब कोही पत्रकार भोको बस्नु नपर्ने फुड बैंकका संयोजक कृष्ण अधिकारीले बताउनुभयो।
सञ्चारकर्मी साथीहरू चाहिँ अहिले अप्ठ्यारो अप्ठ्यारो परिस्थितिमा काम गर्नु परेको छ। संस्थाहरू बन्द भएका छन्, कारण काम बन्द भएको छ, तलब बन्द भएको छ। यो अवस्थामा हामीले एउटा उदाहरणीय काम के पनि गरेका हो भने सञ्चारकर्मी साथीहरू नै, पत्रकारहरू नै पत्रकारलाई हित गर्नको लागि सक्षम छन् र जोसँग सम्भावना छ उसँग लिने हो, जो अप्ठ्यारोमा परेको छ उसले उपभोग गर्ने हो। त्यो खालले यो प्रोग्राम चलाएको। हामीले अरू चाहिँ उसमा गएका छैनौँ, व्यापारी वर्गमा गएनौँ, अरू समाजमा गएनौँ, मागेनौँ। हामीले आफैले उठाएर आफैलाई सहयोग गरेको हो, आफ्नै घरबाट ल्याएर आफैले खाएको हो। यो खालको चाहिँ प्रोग्राम हामीले ल्याएको हो। अब यो चल्न भने चाहिँ हामी एक ट्रिप कार्यक्रम चाहिँ अब सक्छौँ, भोलि पर्सिसम्म यसलाई वितरण गरिसक्छौँ। त्यस पछाडि हामी यसलाई बिचमा स्थगित गर्छौँ।
त्यस पछाडि जो साथीहरू फेरि अप्ठ्यारामा पर्नुहुन्छ, जसको समस्या आउँछ, त्यस बेला फेरि हामी सहयोग गर्छौँ। अर्को पटक त्यसलाई पार्ट पार्टमा गरेर गर्छौँ, एकैचोटि नियमित गरिरहँदैनौँ।
प्रेस युनियनका अध्यक्ष पवन अधिकारी सहितको टोलीले घर घरमै लगेर अप्ठ्यारोमा परेकालाई सहयोग गरेको हो। धरान 19 को किरातेश्वर माविले आफ्ना 50 जना विद्यार्थीहरूलाई मोबाइल प्रदान गरेको छ। वैकल्पिक शिक्षा पहुँचबाट टाढा बनेपछि 50 जना विद्यार्थीहरूलाई मोबाइल प्रदान गरिएको हो। अमेरिकामा बस्दै आएकी धरान 16 लीला राईले मोबाइल बराबरको खर्च प्रदान गर्नुभएको थियो। सोमबार विद्यालयमा एक कार्यक्रम आयोजना गरी विद्यार्थीहरूलाई रेडियो शिक्षा लिन सहज होस् भनेर मोबाइल प्रदान गरिएको प्रधानाध्यापक डाक्टर योगेन्द्र पालुङवाले बताउनुभयो। विभिन्न एफएम तथा रेडियो सबै विद्यार्थीहरूलाई सहज पहुँचका लागि मोबाइल प्रदान गरिएको हो। वितरण गरिएको मोबाइलको विद्यार्थीहरूको सिकाइका लागि प्रभावकारी भएमा थप सहयोग गर्ने फेसबुक मेसेन्जरको माध्यमबाट कार्यक्रम प्रत्यक्ष सम्पर्कमा रहेका दाता राईले प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। नेपालमा सोमबार 899 जना कोरोना भाइरस संक्रमित थपिए। कुल संक्रमितको संख्या 39,460 पुग्यो। धरानभित्र ब्रोइलर कुखुरा आपूर्ति गर्ने व्यवसायीलाई धरान उपमहानगरले 3 शर्त, ब्रोइलर कुखुराको स्वास्थ्य परीक्षण, ल्याउने व्यवसायीहरूको PCR परीक्षण र कुखुरा ल्याइएको क्षेत्रबाट अनिवार्य प्रमाण सहितको बिल ल्याउनु पर्ने नियम। धरान 20 भालुढुङ्गा सामुदायिक वन क्षेत्रको काँचो सखुवाको रुख कटान भएको विषयमा वन कार्यालयद्वारा स्थलगत निरीक्षण, अब अनुसन्धान थालिने। धनकुटामा सोमबारबाट निषेधाज्ञा कडाइका साथ लागू, हिँडडुल गर्न र सवारी चलाउन बन्देज। धरान 13मा करिब 50 वर्षीय एक पुरुष झुन्डिएको अवस्थामा फेला। वडाध्यक्ष नेत्र काफ्लेका अनुसार टेलर्स व्यवसायी बुद्धिमान सुन्दास झुन्डिएको अवस्थामा भेटिएको भनाई। र धरान 19 को किरातेश्वर माविले आफ्ना 50 जना विद्यार्थीहरूलाई मोबाइल प्रदान। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।